Hello everyone.
मैं पागल हूँ, मैं पागल हूँ।
ओके, यो चाहिँ एउटा राजपाल यादवको मुभी हङ्गामा भन्ने मुभीको क्लिप हो हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दा राजपाल यादव चाहिँ पहिला नर्मल मान्छे हुन्छ, तर सबैले उसलाई त पागल होस्, त पागल होस् भनेर भन्छ अनि ऊ फाइनल्ली पागलै हुन्छ। यो त रह्यो मुभीको कुरा। के रियल लाइफमा पनि कुनै पनि व्यक्तिलाई त पागल होस् या इभन त अनवर्दी छस् भनेर रिपिटेडली डिस्क्रिमिनेट गरिन्छ भने के त्यो साँच्चीकै पागल हुन्छ त? यस, आज हामी डिस्क्राइब गर्न गइरहेका छौँ brown eyes versus blue eyes experiment. यो एक्सपेरिमेन्ट 1968मा क्लास 3को स्टुडेन्टहरूसँग भएको थियो, जब चाहिँ मार्टिन लुथर किङको डेथ भयो, उसलाई मारियो। त्यसको अर्को दिन चाहिँ डिस्क्रिमिनेसन भनेको के हो भनेर चाहिँ आफ्नो विद्यार्थीहरूलाई टिच गर्नको लागि चाहिँ टिचरले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्यो, जहाँ चाहिँ उसले जो विद्यार्थीको ब्लू आइज छ उनीहरूलाई चाहिँ उनीहरू स्मार्ट छ, इन्टेलिजेन्ट छ, उनीहरू गड गिफ्टेड छ भनेर भने र ब्राउन आइज भएको स्टुडेन्ट फेरि उनीहरू चाहिँ अलिकति नजानेको, अलिकति मन्द बुद्धि, बुद्धि नभएको छ भनेर भने र ब्लू आइजवाला स्टुडेन्टहरूलाई चाहिँ एक्स्ट्रा प्रिभिलेज अथवा एक्स्ट्रा लन्च दिने, अलिकति बढी उनीहरूलाई समय दिने, उनीहरूको क्वेसन्सहरू राम्रोसँग सुनिदिने, सल्भ गरिदिने गरी र ब्राउन आइज भएको स्टुडेन्टहरूलाई टोटल्ली नेग्लेक्ट गरी। अब यो स्टार्ट गरेका फ्यु आवर्समा यसको एक्सन देखिन थाल्यो, रिजल्ट्स देखिन थाल्यो र अब जसको चाहिँ ब्लू आइज छ उनीहरूले चाहिँ अलिकति बढी बसीवाला, अलिकति एटिट्युड ककीवाला फिल गर्न थाल्यो र आफ्नो साथीहरूलाई चाहिँ अलिकति मिन व्यवहार गर्ने या हेप्न थाल्यो, साँच्चीकै डिस्क्रिमिनेट गर्न थाल्यो। तर जसको ब्राउन आइज छ उनीहरूले अलिकति लेजीवाला, अनमोटिभेटेड, अलिकति लो फिल गर्न थाल्यो र जुन म्याथको हिसाबहरू जुन चाहिँ सजिलै उनीहरूले हिजो सल्भ गर्न सक्थे त्यो हिसाब आज उनीहरूले सल्भ गर्न सकेन, किनकि त्यो डिस्क्रिमिनेसनको कारणले गर्दा। र टिचर धेरै सरप्राइज भयो अब यो रिजल्ट्स देखेर। र अर्को दिन उसले चाहिँ जस्ट एउटा ट्विस्टसँग आयो। उसले के गरी भनेर भन्दाखेरि अब होइन, म यस्टरडे चाहिँ झुकेको थिएँ, तर खासमा चाहिँ ब्राउन आइज भएको स्टुडेन्ट चाहिँ स्मार्ट इन्टेलिजेन्ट हो, तर ब्लू आइज भएको स्टुडेन्टहरू चाहिँ न स्मार्ट, उनीहरूलाई नआउने, पढ्न नआउने हो भनेर चाहिँ रोल चाहिँ ठ्याक्कै स्विच गरिदिए र रोल स्विच गरे पनि रिजल्ट्स चाहिँ सेमै भयो। अब चाहिँ फेरि अब ब्राउन आइजवालाले चाहिँ अलिकति एटिट्युडवाला फिल गर्ने, इभन साथीहरूलाई डिस्क्रिमिनेट गर्न थाल्यो र ब्लू आइजवालाले चाहिँ इन्फिरियर फिल गर्न थाल्यो र डिस्क्रिमिनेटेड हुन थाल्यो। अब यो रिजल्ट्स देखेर ऊ झन् एक्साइटेड भयो र उसले चाहिँ यो रिजल्ट चाहिँ एउटा हाई स्कुलको स्टुडेन्टहरूसँग पनि यो एक्सपेरिमेन्ट रिपिट गरी र रिजल्ट्स चाहिँ सेम थियो। एउटा सानो क्लासरुमको एउटा एक्सपेरिमेन्टले डिस्क्रिमिनेसन भन्ने के हो भनेर कति सजिलै भनिदियो र इभन यसबाट दुई तिनवटा कुराहरू हामीले चाहिँ सिक्न सकिन्छ। डिस्क्रिमिनेसन चाहिँ स्टार्ट हुन्छ एउटा बिलिफबाट, यो स्प्रेड हुन्छ रिइन्फोर्समेन्टको कारणले गर्दा र यो सर्भाइभ गर्छ साइलेन्स र एक्सेप्टेन्स। साइलेन्स र इभन हामीले एक्सेप्ट गऱ्यौँ भने त्यो एक्सेप्ट गरिन्छ। इभन यो हामीले यो स्कुलको कुरा त हामीले पनि नोटिस गरेकोले इभन टिचरहरूले पनि जसलाई अलिकति बढी, जो विद्यार्थीलाई अलिकति बढी एटेन्सन दिन्छ त्यो विद्यार्थीको पढाइ अटोमेटिकली राम्रो हुन्थ्यो। इभन एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि त्यो विद्यार्थी अलिकति बढी राम्रो हुन्थ्यो नि र बेस्ड अन this experiment पनि अलिकति बढी त्यो कुरा क्लियर हुन्छ। र यसले के सिकाउँछ भनेर भन्दा how powerful discrimination can be based on a completely meaningless thing like the color of the eyes. Even त्यो टार्गेट गरेर यो एक्सपेरिमेन्टलाई हेरेर हामीले यो बुझ्न हामीलाई कठिन नहोला कि जुन रेसिजम हुन्छ on the basis of caste, color, even जेन्डरमा हुने रेसिजमहरू, डिस्क्रिमिनेसनहरू चाहिँ किन यति पावरफुल होला, इभन किन यति निर्मम होला, किन यति धेरै घातक होला भनेर हामीलाई बुझ्नलाई यो गाह्रो छैन। किनकि जब एउटा मिनिङलेस कुरा जुन कि कलर अफ the आइजको बेसिसमा पनि डिस्क्रिमिनेसनलाई क्रिएट गर्न सकिन्छ भने यो कास्ट सिस्टम लगायतका यिनी यिनी कुराहरू त जस्ट यति हाइली सफिस्टिकेटेड कुरा हो। या त पूर्व जन्मका कुरा, पश्चिम जन्मका कुरा, स्वर्ग नर्क, पाप धर्म, धेरै हाइली सफिस्टिकेटेड कुरा हो। र अब यिनी कुराहरूको चाहिँ यो डिस्क्रिमिनेसनको कुराहरूले चाहिँ धेरै लामो समय इम्प्याक्ट पार्न सक्ने, जब मार्टिन लुथर किङलाई कसरी मारियो लगायतका धेरै इन्सिडेन्टहरूको चाहिँ जवाफ यही सानो स्कुलको एक्सपेरिमेन्टले दिन्छ। र आज हामी फोकस गर्न खोजेको भनेर भन्दाखेरि चाहिँ यो जेन्डर डिस्क्रिमिनेसन या discrimination on the basis of color or the caste भनेर भन्दाखेरि पनि discrimination on the basis of like emotions, emotional discrimination र साइकोलोजिकल डिस्क्रिमिनेसन। यिनी डिस्क्रिमिनेसन, अरू डिस्क्रिमिनेसन जुन कलरको बेसिसमा अथवा कास्टको बेसिसमा हुने डिस्क्रिमिनेसनहरू त लगभग लगभग एबोलिस हुन थालिसक्यो र बिस्तारै बिस्तारै एबोलिस हुन्छ। तर जुन इमोसनल डिस्क्रिमिनेसन छ, जुन साइकोलोजिकल डिस्क्रिमिनेसन छ, त्यो ह्युमन्सहरू चाहिँ यो धरतीमा रहनसम्म त्यो रहन्छ। म बुझाउँछु यसरी, जस्तो तपाईँ कुनै रिलेसनमा हुनुहुन्छ र तपाईँलाई त्यो रिलेसनमा चाहिँ जस्ट एउटा एक्स्ट्रा पिसको रूपमा मात्र हेरिन्छ अथवा त्यो तपाईँको पार्टनरले चाहिँ जहिलेसुकै मेरै कारणले गर्दा रिलेसन चलिरहेको छ, मैले नै फकाउँछु, मैले नै सबै कुरा गरिरहेको छु, तेरो रिलेसनसिपमा केही पनि हात छैन, सबै मेरै नै, सबै मैले नै चलाइरहेको छु र मेरै कारणले गर्दा रिलेसन यतासम्म आइरहेको छ भनेर रिपिटेडली तपाईँलाई भनिरहेको छ र तपाईँलाई चाहिँ जस्ट सुनाइरहेको छ र केही हदसम्म डिस्क्रिमिनेट गर्छ इमोसनल्ली। र अर्को सिनारियो लिनुहोस्, तपाईँ कुनै एउटा साथीको ग्रुपमा हुनुहुन्छ र त्यो ग्रुपबाट जहिलेसुकै तपाईँ एउटा एक्स्ट्रा पिस मात्र हो, एउटा हाँसोको पात्र हो। त्यो ग्रुपमा तपाईँको साथीहरूले तपाईँको इमोसन्सहरूको र तपाईँले के फिल गरिराख्नु भएको छ त्यसको उसलाई मतलबै छैन र पनि जस्ट तपाईँलाई एउटा एक्स्ट्रा पिसको रूपमा राखिरहेको छ र पनि तपाईँ त्यो ग्रुपमा जबरजस्ती आफूले आफूलाई सकि नसकी म्याच गर्न खोजिराख्नु भएको छ। र इभन तपाईँ कुनै बाहिरी रुम अथवा रिलेटिभहरू अथवा इभन बाहिरी पर्सन्सहरूबाट पनि जस्ट तपाईँलाई जहिलेसुकै भनिन्छ कि तँ चाहिँ तेरो केही पनि काम छैन, तँ अनवर्दी छस्, तँ कामै लाग्दैनस् र तेरो बुद्धि नै छैन, तेरो दिमागै छैन भनेर रिपिटेडली डिस्क्रिमिनेट गरिराखिन्छ। त्यो होला नहोला कमी कमजोरी एकातिर छ, तर पनि काइन्ड अफ इन्टेन्सनल्ली या अनइन्टेन्सनल्ली चाहिँ तपाईँलाई टार्गेट गरिन्छ, डिस्क्रिमिनेट गरिन्छ भने चाहिँ तपाईँ यो कुरामा अवेर हुनुपर्ने जरुरी हुन्छ। किनकि हुन त तपाईँलाई फेरि यस्तो लाग्ला कि होइन म सहनेवाला बन्छु, म बुझ्नेवाला बन्छु र म रिलेसनसिपलाई म हेपेर भए पनि म रिलेसनलाई जोगाउनेवाला मान्छे हुँ भनेर भन्ने जस्तो लाग्छ भने यो एकदमै गलत हो। किनकि यो तपाईँको लागि धेरै फेटल हुनसक्छ, यो लिथल हुनसक्छ। किनकि यसरी तपाईँले सही राख्नुभयो भने चाहिँ discrimination rewires your brain, discrimination rewires how you see yourself. So ladies and gentlemen, be aware and also be aware from those who makes you aware. Thank you, ladies and gentlemen, for listening.